नेपाल कृषि प्रधान मुलुक हो। देशको कुल भूभागमध्ये 26,41,000 हेक्टरमा खेती गरिन्छ, अर्थात् 60.4% जनसङ्ख्या कृषि पेसामा आबद्ध रहँदै आएका छन्। नेपालको मुख्य पेसाको रूपमा चिनिने बहुसंख्यक मानिसहरूले अपनाएको पेसा भए पनि न कृषि पेसा व्यवस्थित बन्न सकेको छ, न कृषकको जीवनस्तर नै माथि उठ्न सकेको छ। पछिल्लो समय अव्यवस्थित रूपमा गरिने प्लटिङ व्यवसायले कृषि योग्य जमिन बालुवामा परिणत भएको छ। कृषि पेसा भन्ने बित्तिकै मानिसहरू ओठ लोबार्ने चलन छ। यो पेसामा आबद्ध मानिसहरूलाई अझै पनि सम्मानका साथ आफ्नो कर्म गर्ने वातावरण बनिसकेको छैन। कृषि पेसामा आबद्ध मानिसहरूले सम्मानित भएर जिउनु पाउनुपर्छ, नत्र सरकारले लिएको नारा समृद्ध नेपाल खुसी नेपाली नारामा मात्र सीमित नहोला भन्न सकिन्न। बेलबारी नगरपालिकाले कृषिलाई विशेष प्राथमिकतामा राखेर काम गरिरहेको छ। नगरपालिकाले एक वडा एक उत्पादनको नीति अङ्गीकार गरेर कृषिलाई बढावा दिने काम गरिरहेको छ। हरेक वडाले पनि हावा, पानी र माटो सुहाउँदो बालीलाई प्राथमिकीकरणमा राखेका छन्। वडा कार्यालयहरूले पनि नगरको नीति अनुसार कृषिलाई विशेष महत्त्व दिएको देखिन्छ। 11वटा वडामा विभाजित यस नगरपालिकालाई कृषिमा आत्मनिर्भर बनाउने गरी काम भइरहेको प्रमुख प्रशासकीय अधिकृत प्रदीप शाह बताउँछन्। कृषिको विकासले मात्र देशमा समृद्ध सम्भव हुने भएकोले नगरपालिकाले कृषिलाई विशेष महत्त्व दिएको बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदी बताउँछन्। गरिबसँग नगरपालिका कार्यक्रम मार्फत नगरका गरिब तथा विपन्न जनताको जीवन स्तर माथि उठाउन सकिने नगर प्रमुख सुवेदीको ठहर रहेको छ।
हाम्रो परिवेशमा मात्रै नभएर विश्वव्यापी नै रूपमा हेर्दा सबैभन्दा स्थायी र स्थायित्व हुने खालको चाहिँ विषय चाहिँ कृषि भन्ने कुरो देखियो। यो चाहे त्यो कृषिका पाटालाई भनौँ वा त वित्तीय क्षेत्रलाई पनि भन्दाखेरि हामीले ब्याङ्किङ कारोबारका कुरामा पनि जोड्दा ब्याङ्कले पनि त्यति बेला ब्याङ्कका वित्तीय क्षेत्रका पनि मान्छेहरूसँग सम्पर्क गर्दा अथवा समन्वय हाम्रो अन्तर्क्रिया बेला बेला हुने गर्दा अब उहाँहरूको पनि बुझाइ चाहिँ यो अब ब्याङ्कले लगानी गर्ने क्रममा सबैभन्दा बेटर चाहिँ यो जमिनका कुरालाई भन्ने खालको फोकस उहाँहरूले पनि गर्नुभएको थियो। अथवा मैले भन्न खोजेको के त भन्दाखेरि सबै कुराले चाहिँ जस्तो खालको महामारी आए पनि यो जग्गा जमिन भन्ने कुरो चाहिँ यो चाहिँ स्थिर नै रहँदो रहेछ र त्यसबाट प्राप्त गर्ने कुरो चाहिँ त्यसको चाहिँ स्थायित्व अलिक बढी हुने रहेछ। अब बाँकी अरू अब यस्ता महामारी आउँदा जस्तो अब कोरोनाका क्रमले श्रम गर्ने मान्छेलाई अब अरू विषय उद्योग व्यापार व्यवसायका कुरा बन्द भएपछि त्यसको श्रम नै बन्द भयो। अब अन्य खालका व्यापारिक कुराहरूमा उसले चाहिँ कारोबार गर्ने कुरामा त्यो पनि बन्द भएपछि उसको चाहिँ अब आफ्नो दैनिक ज्यालादारीको कुरो बन्द भयो। तर कृषि क्षेत्र जमिन चाहिँ यस्तो रहेछ, उसले जति बेला पनि त्यहाँ सामाजिक अहिलेकै कोरोनाकै कोभिडकै कुरालाई हेर्दा त्यहाँ सामाजिक दूरी र स्वास्थ्यको मापदण्डभित्र रहेरै पनि उसले कृषिका कामहरू गर्न सक्ने अवस्था देखियो। कृषि क्षेत्र त्यस मानेमा महत्त्वपूर्ण रहेछ। यो दुनियाँले विश्वले नै यसलाई चाहिँ यकिन गरेको पनि कुरो देखियो। अब हाम्रो त अब अलिक आर्थिक रूपबाट हामी अरू हिसाबबाट हामी स्वाभिमानी भए पनि हाम्रो चाहिँ आर्थिक क्षमताको कुराले हामी कमजोर छौँ, तर पनि हाम्रो स्वाभिमान चाहिँ हाम्रो आफ्नो छँदैछ। त्यस मानेमा अब यो कृषिको क्षेत्रलाई हामीले प्रायोरिटाइज प्राथमिकतामा राखेर जानुपर्छ भन्ने हिसाबबाट हामीले नगरपालिकाको स्तरबाट पनि हामीले विभिन्न खालका कार्यक्रम हामीले जोड्ने प्रयास अगाडिका दिन पनि थियो। अब यसपालि हामीले अझ त्यसलाई बढी जोड्ने क्रममा लागेका छौँ र यसपालिको कार्यक्रमभित्र ती कुराहरू छन्।
कृषिका लागि सिँचाइको ठूलो भूमिका हुने गर्छ। नगरपालिकाले सङ्घ तथा प्रदेश सरकारको सहयोगमा नगरभरि सिँचाइको सुविधा पुर्याउने काम गरिरहेको छ। त्यसमा वाडाहरू आफैले पनि सिँचाइका लागि काम गरिरहेका छन्। नगरपालिकाको दक्षिणतर्फ रहेको वाडाहरू खेतीयोग्य जमिन प्रशस्त रहेका वाडाका रूपमा परिचित रहेका छन्। यी वाडाहरू अनाज भण्डारको रूपमा पनि चिनिन्छ। तर सिँचाइको असुविधा भएका कारणले अपेक्षा गरे अनुसारको उत्पादन लिन नसकेको किसानहरूको गुनासो रहेको छ। नगरपालिकाले सिँचाइ नभएका क्षेत्रका किसानहरूलाई बोरिङ तथा स्यालो ट्युबवेल प्रदान गरेर सिँचाइको व्यवस्था गर्ने गरेको छ। आफ्नो वडालाई कृषिको हबको रूपमा विकास गर्ने योजनाका साथ अगाडि बढिरहेको बेलबारी नगरपालिका वार्ड नम्बर 9 का अध्यक्ष नगेन्द्र खड्का बताउँछन्।
बेलबारी नगरपालिका 9 नम्बर वाडा एउटा उत्पादनको दृष्टिकोणले यहाँ सबै किसिमको बालीहरू, फसलहरू चाहिँ एकदम अत्याधिक रूपमा राम्रोसँगले उब्जनी हुने उर्वर भूमि छ यहाँ। त्यो उर्वर भूमिलाई सदुपयोग गर्नको लागि हामीले परम्परागत कृषि प्रणालीलाई अन्त्य गर्दै अहिले आधुनिकरण कृषि प्रणालीमा जोड दिनुपर्छ भन्ने मनसायका साथ हामी सिङ्गो नगरपालिका साथै वडा कार्यालय लागेको छ। यसमा हामीले विभिन्न प्रदेश र केन्द्रीय सङ्घीय सरकारसँग पनि हामीले केही आशा गरेका छौँ। उहाँहरूको पनि यस क्षेत्रमा यो एउटा उत्पादनको क्षेत्रलाई ठुलो भोल्युमको रूपमा थेग्ने वडा भएको हुनाले यस वडालाई के विशेष गरेर उहाँहरूले निगरानी गरून्, त्यस्ता प्रदेश र केन्द्रीय स्तरका योजनाहरूबाट पनि यसलाई समेटेर लैजाउन् भनेर हामीले कार्यक्रमहरू पेसेका छौँ। तर अपेक्षित अनुसार हामीलाई अब उहाँबाट चाहिँ आइसकेको छैन र हामी उत्पादनलाई जोड दिनलाई र उत्पादनकोबाट हामी आत्मनिर्भर हुँदै यहाँ स्वरोजगार बनाउनलाई र उहाँहरूले यहाँबाट निकासी हुने अन्न बाली चाहिँ अझै योभन्दा परिणाममा धेरै निकासी गर्नलाई हामी लागि परेका छौँ। अब हामीले बेलबारी नगरपालिकाले एक वडा एक उत्पादनमा जोड दिएको छ। त्यसमा पनि हामीले 9 नम्बर वडा कार्यालयलाई चाहिँ हामीले धानको जोनको रूपमा अलिक यो चैते धानको चाहिँ जोनको रूपमा हामीले यसलाई डेभलप गर्ने जमर्को गरेका छौँ। त्यसअनुसार हामीले किसानको माग अनुसार उहाँहरूले मागेको बिउहरूमा चाहिँ हामीले सहुलियत दरमा बिउहरू उहाँहरूलाई चाहिँ उपलब्ध गराइदिने गरेको छ। त्यसमा प्राविधिक सहयोग पनि हामीले गर्ने गरेका छौँ र किसानहरूले गत वर्ष लगेको बिउको अहिलेको बाली एकदम राम्रो र उहाँहरू किसानहरू एकदम सन्तुष्ट भएको हामीले पाएका छौँ। त्यो अलावा हामीले पशु, अन्य पशु र कुखुरा पालन, गाई पालन, बङ्गुर पालन, अन्य यो बेमौसमी तरकारी खेतीमा पनि उहाँहरू चाहिँ किसानहरू लाग्नुभएको छ। उहाँहरूलाई पनि हामीले आवश्यक किसिमको तालिम गोष्ठी अथवा उहाँहरूलाई अलिक दक्ष यहाँ विज्ञ ल्याएर हामीले तालिम र उहाँहरूलाई अनुभव सिप सिकाएर हामीलाई उहाँहरूलाई पनि केही किसिमका सपोर्ट हुने खालका हामीले यन्त्रहरू वितरण गरेका छौँ वाडाले। र यसलाई अझै बढोत्तरी दिनलाई हामीले अन्य निकायहरूसँग नै पहल गरिराखेका छौँ र उहाँहरूले हामीलाई माग गरे अनुसार बिउ बिजनका कुरा, अलिक टनेलका कुरा र यो कुखुरा पालनहरूलाई चाहिँ यो फार्महरूलाई चाहिँ ती किसानहरूलाई चाहिँ अलिकति दक्ष बनाउनलाई भेटनेरी तालिमहरूको पनि हामीले व्यवस्थापन गरेका छौँ। र अहिले यही हामी कोही तालिममा पठाउने क्रममा छौँ, कोही अहिले व्यवसायिक पशु भएर पशुपालन गरेर बस्नेहरूलाई हामीले केही सामानहरू पनि वितरण गरेका छौँ अहिले चाहिँ। अब हामीले नयाँ योजना हामीले यो नगरवासीलाई चाहिँ आत्मनिर्भर बनाउने उद्देश्यले हामीले सबै यहाँका गरिब विपन्न परिवारलाई हामीले केही 33-32 घर परिवारलाई चाहिँ हामीले बाख्राका पाठापाठी वितरण गरेका छौँ। उहाँहरूलाई अलिक सहज होस्, जीवनयापन गर्नलाई सहज हो र उहाँहरू आर्थिक पाटोलाई पनि उहाँहरूको सबल होस् भनेर हामीले उहाँहरूलाई पाठाहरू वितरण गरेका छौँ। त्यस अलावा हामीले यो यसपटक हामीले यो अहिले कृषिलाई नै जोड दिएर गर्नलाई यसपालि पनि हामीले धानको बिउहरू मा फेरि हामीले अझै गत सालभन्दा अलिक धेरै परिणाममा हामीले सहुलियत दिन खोजेका छौँ। र हामीले यो प्रधानमन्त्री आधुनिकरण कृषि भनेर एउटा सरकारी हाम्रो नेपाल सरकारको योजना छ, त्यसमा चाहिँ हामीले यो वार्डलाई समावेश गरेर यो धान जोनलाई चाहिँ अझ व्यापक रूपमा बनाएर यहाँका प्राविधिक यन्त्रहरू किसानहरूलाई दिएर र यहाँ उत्पादन बढाउने कुरामा हामी लागिरहेका छौँ। सायद यो वर्ष हामीलाई त्यो योजना चाहिँ हामीलाई पर्ने सम्भावना छ। हामीलाई अलिकति आवश्यकता परेको भनेको किसानले उत्पादन बढाउनलाई हामीलाई सिँचाइको कुराहरू समस्या छ। सिँचाइका कुराहरू अब हाम्रो मातहतले, हाम्रो वाडाले मात्रै सिँचाइ व्यवस्थापन गर्न नसक्ने अवस्था छ, आर्थिक हामीसँग अभाव छ। त्यसो हुनाले नगरपालिका, त्यस्तै प्रदेश र केन्द्र सरकारले यहाँका सिँचाइका स्रोतहरूलाई चाहिँ व्यवस्थित गर्ने कुरामा लागिदिनु पर्यो भन्ने हाम्रो भनाइ छ। र अलिकति नगरले पनि योजनाहरू विनियोजन गर्दाखेरि अब हाम्रो पकेट क्षेत्र धान भएको हुनाले, धान बाली भएको हुनाले यसमा नगरले पनि यसलाई चाहिँ नगरको एउटा पकेट क्षेत्रको रूपमा घोषणा गरेर नगर स्तरीय योजनाहरू पनि यसमा समावेश गर्न आवश्यक छ भन्ने म उहाँ नगरपालिकालाई पनि अहिले तपाईँहरूकै माध्यमबाट नै म अलिकति अनुरोध गर्न चाहन्छु। त्यस अलावा अब किसानहरूले बेलामा बिउ मल नपाउने छ, बिउ मलको अभाव छ। गत वर्ष यो मलको अभावले गर्दा किसानहरू साह्रै हाहाकार भएको थियो, त्यसको नि अन्त्य गर्नुपर्छ र मल बिउमा किसानहरूलाई अलिकति केन्द्रीय सरकारहरूले र प्रदेश सरकारले पनि अनुदानको रूपमा अलिक सस्तो सुलभ रूपमा उपलब्ध गराउनुपर्छ भन्ने मैले ठानेको छु। त्यस अलावा र किसानहरूले उत्पादन गरेको वस्तुको बजारको जुन मूल्य एकदम न्यून छ, उहाँहरूले बजार भाउ जुन आफूले धेरैभन्दा धेरै लगानी गरेर उत्पादन गरेको चिज चाहिँ उहाँहरूले बजारीकरण गर्दाखेरि चाहिँ एकदम समस्या। अब अहिले जुन धानको भाउ नै अब अहिले 500-600 500 रुपियाँ मन प्रति मन बेच्नुपर्ने अवस्था छ, तर उहाँहरूको लागत चाहिँ एक मन धान उत्पादन गर्नलाई लगभग जति खर्च हुन्थ्यो अहिले आम्दानी त्यो बेच्दा पनि त्यसको भरपुर नहुने अवस्थामा सरकारले पनि उहाँहरूले उत्पादन गरेको चिजको चाहिँ बजार मूल्य चाहिँ अलिकति यथोचित नभएको अवस्था छ। यसलाई चाहिँ मूल्य निर्धारण प्रक्रियामा चाहिँ सरकारले ध्यान दियोस्। किसानहरूलाई मारमा परेका छन्, उहाँहरूलाई चाहिँ अलिकति यो मूल्य निर्धारण गरेर आर्थिक रूपमा लाभ हुने अवसर दिलाइदियोस् भन्न चाहन्छु।
कृषिको राम्रो भविष्य देखेर नगरपालिकाले यस क्षेत्रमा लगानी गरिरहेको छ। सामूहिक खेती गर्न किसानहरूलाई प्रोत्साहित गरिरहेको छ। किसान स्वयं पनि सामूहिक खेती तथा सामूहिक पशुपालनबाट राम्रो आम्दानी समेत लिन सकेकोमा मक्ख छन्। नगरपालिकाले कृषिसँगै पशुपालन, नगदे बाली, माछा पालन लगायतका व्यवसायलाई पनि प्रोत्साहन गर्दै आएको छ। किसानलाई प्रदान गरिने विभिन्न व्यवसायसँग सम्बन्धित तालिमले उनीहरूलाई व्यवसाय विस्तारमा थप सहयोग पुगिरहेको बेलबारी नगरपालिकाका कृषि शाखा प्रमुख विनोद दाहाल बताउँछन्।
सुरुदेखि नै कृषिका विभिन्न क्षेत्रमा सहयोग कार्यक्रमहरू सञ्चालन गर्दैछौँ, जस्तो तालिम, सिप विकासका तालिमहरू, अनि मेसिन औजारका सामग्रीहरू सहयोग गर्ने कार्यक्रमहरू, बिउ बिजन, त्यस पछाडि तपाईँको रोग किराको कुरा र कतिपय अवस्थामा बजारीकरणको कुरामा पनि हामीले सहयोग गर्दै आइरहेको अवस्था छ। जस्तो विशेष गरी हामीले मेसिन उपकरणमा चाहिँ हामीले सुरुमा पावर टिलर लगाएर जोत्नको लागि अथवा जोतखनको लागि सजिलो हुने मेसिन उपकरण वितरण गरेका छौँ। त्यस्तै गरी तपाईँको कतिपय अवस्थामा चाहिँ जस्तो हाम्रो मकै छोडाउनलाई धेरै समस्या हुने कारणले गर्दाखेरि चाहिँ मकै छोडाउने मेसिनहरू पनि हामीले अनुदानमा वितरण गरेका छौँ। अनि कतिपय अवस्थामा चाहिँ सिँचाइको समस्या भएका ठाउँहरूमा चाहिँ हामीले बोरिङ गाड्नको लागि पनि हामीले अनुदानमा सहयोग गर्ने कार्यक्रम हाम्रो रेगुलर एकदमै निरन्तर रूपमा चलिरहेको अवस्था छ। त्यसका अलावा हामीले समय समयमा बिउ बिजनहरू, उन्नत जातका बिउ बिजनहरू वितरण गर्छौँ र साथै किसानहरूको चाहिँ अहिले विभिन्न खाले रोग किराहरूको प्रकोप पनि खेतीबारीमा धेरै हुने हुँदाखेरि चाहिँ हामीले समय समयमा आकस्मिक बाली संरक्षणका कार्यक्रमहरू सञ्चालन गर्ने, बाली शिविरहरू चलाउने र आवश्यक परेको खण्डमा चाहिँ विषादीहरूको लागि पनि उहाँहरूलाई सहयोग गर्ने सम्बन्धका कार्यक्रमहरू हामीले गरेका छौँ। त्यस्तै अर्को कुरा गर्दाखेरि चाहिँ हामीले बजारीकरणको लागि समेत ध्यान दिएर हामीले बीज वृद्धिका कार्यक्रमहरू ल्याएका छौँ। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि उन्नत जातको बिउ ल्याउने र किसानहरूले चाहिँ त्यो मूल बिउ ल्याइसकेपछि उहाँहरूले चाहिँ उन्नत बिउको रूपमा चाहिँ बिउकै रूपमा चाहिँ उहाँहरूले बजारमा लगेर बेच्न पाउने अथवा बेच्ने ठाउँ पनि हामीले निश्चित तोकिदिने अथवा जहाँबाट ल्याएको छ उसैले चाहिँ पछि उत्पादन भएको सामग्री चाहिँ खरिद गरिदिने भन्ने तरिकाले चाहिँ किसानले बजारमा भन्दा बढी दाममा चाहिँ बेच्न पाउने अवस्थाको सिर्जना गरिदिने लगायतका कामहरू हामीले गरेका छौँ। नगरपालिका, हाम्रो बेलबारी नगरपालिकाको भूगोल हेर्दाखेरि चाहिँ कृषिमा सम्भावना धेरै भएको ठाउँ हो र सम्भावना भएको ठाउँमा केही न केही चुनौतीहरू हुन्छन्। जस्तो अहिलेको अवस्थामा हेर्ने हो भने रोग किराहरूको प्रकोप चाहिँ अलिकति हामीले हिजो देखेको भन्दा आज फरक, अघिल्लो वर्ष देखेको भन्दा अहिले फरक हुन कारणले गर्दाखेरि चाहिँ त्यो एउटा किसानहरूलाई त्योबाट चाहिँ बचेर उत्पादन बढाउनको लागि आफैमा एउटा चुनौती देख्छु मैले। त्यसका लागि हामीले केही आफ्नो हदसम्म हामीले भ्याएसम्म त गरेका छौँ, तर त्यो पर्याप्त छैन। त्यसका अलावा भने चाहिँ किसानहरूले ठुल्ठुलो किसानहरू हुन्छ, अहिलेको यो अवस्था लकडाउनको कुराहरूले गर्दाखेरि चाहिँ बजारीकरणको समस्या छ। त्यो चाहिँ एउटा उत्पादन पनि नहुने होइन भएको छ, धेरै दुःख गरेर उत्पादन भएको छ, त्यसलाई ठ्याक्कै बजारमा पुर्याउने विषयमा चाहिँ एउटा समस्या अथवा चुनौती छ। र अर्को कुरा के छ भने प्राविधिक एउटा हुन्छ नि सेवा प्रवाह गर्ने विषयमा पनि अलिकति सीमित जनशक्ति भएको र अलिकति प्रदेश अथवा सङ्घीय सरकारहरूबाट जति किसानहरूले अपेक्षा गर्छन् त्यो बराबरको सिधा अब सामान्य किसानहरूको पहुँचमा नपुगेको कुराहरूलाई पनि मैले एउटा एक प्रकारको अथवा समस्या अथवा चुनौतीको रूपमा लिएको छु।
कृषिलाई प्रवर्धन गर्ने अभिप्रायले विभिन्न वडामा कृषि सडकहरू निर्माण भएका छन्। यस्ता सडकहरूलाई कृषि कार्यमा सहयोग पुग्ने गरेको बेलबारी नगरपालिका वार्ड नम्बर 6 का अध्यक्ष उदय बहादुर राई बताउँछन्।
बेलबारी नगरपालिकाको 6 नम्बर वार्ड पनि कृषिको लागि उर्वरा जमिन हो। त्यस अर्थमा हामीले कृषिको लागि बेलबारी वडा नम्बर 6 ले पहिलो वर्षदेखि नै ठुलो लगानी छुट्याउँदै आएको छ। जस्तै बाँध, कुलो, कुलेसो, पानीको लागि, सिँचाइको लागि बिउ बिजन आदि इत्यादि पकेट क्षेत्र भनेर हामीले चाहिँ मकै पकेट क्षेत्र सम्भवतः नगरपालिकाकै पहिलो वार्ड नै हामीले सुरुमा घोषणा गरेका थियौँ।
त्यस अर्थले अन्य बाटो सँगसँगै हामीले चाहिँ कृषिमा बाटोलाई पनि पहिलो प्राथमिकता दिएका छौँ, जसले गर्दाखेरि त्यहाँ भएका अहिले कृषि मार्ग एउटा जो चाहिँ ठुलो ब्लक करिब 500 हेक्टर जति जमिन एउटा ब्लक थियो, त्यो ब्लकमा चाहिँ बाटो नभएर त्यहाँका किसान दाजुभाइहरू एकदम दुःखमा हुनुहुन्थ्यो। जस्तै ट्र्याक्टर लानु पऱ्यो, अब त कृषि आधुनिक खेत प्रणाली खेतीतिर जाँदैछ, त्यो भएको हिसाबले ट्र्याक्टर लानु पऱ्यो, जोत्ने स्रोत साधन बोक्नको लागि मेसिनरी चिजहरू लानु पर्थ्यो, त्यो थिएन। त्यो अर्थले हामीले त्यसलाई कृषि मार्ग नै भनेर चाहिँ त्यसमा बाटो खोलेर, नयाँ बाटो खोलेर साइड साइडबाट चाहिँ पैनी कुदाएर अनि त्यसलाई चाहिँ ठाउँ ठाउँमा कलभर्टहरू राखेर अहिले त्यो हामीले एउटा कृषिको लागि उर्वर ठाउँ छ। त्यस्तै अर्को बनोल टोलमा हामीले कलभर्ट जो चाहिँ खेतीसम्म जानुको लागि एउटा खोला पार गरेर जानु पर्थ्यो, त्यहाँनिर हामीले एउटा कलभर्ट लाएर त्यहाँका चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरू अहिले धेरै सजिलो तरिकाले आफ्ना बालीहरू भित्राउने, लाने, जोत्ने, ट्र्याक्टर लाने, थ्रेसर लाने आदि इत्यादि सहज भएको छ। नभए त्यहाँ बर्खामा कति ट्र्याक्टरहरू पल्टेर धान समेतको ट्र्याक्टरहरू लोड गरेर ल्याउँदा पल्टिने ओर्ने धेरै दुःख थियो। अहिले त्यो पनि हामीले गऱ्यौँ। त्यसै गरी बनोलमै एउटा चाहिँ बनोल चोकदेखि उत्तरपट्टिकोमा चाहिँ त्यस्तै नहरमा चाहिँ कलभर्ट थिएन, त्यहाँ पनि वर्षेनी दुःख थियो, त्यहाँ पनि हामीले गऱ्यौँ। त्यसै गरी हामीले सीमाबाँधमा पनि एउटा चाहिँ कृषिकै बाटोसँगकै लागि एउटा चाहिँ कलभर्ट आरसिसी पनि गरेका छौँ। अन्य पूर्वाधारहरू कृषिको लागि धेरै गरेका छौँ। त्यो सँगसँगै हामीले चाहिँ ट्रान्सपोर्टेसन बाटोको लागि पनि हामीले चाहिँ ठुलै लगानी गरिरहेका छौँ। जस्तै बेलबारी नगरपालिकामै तथ्याङ्क हेर्ने भने करिब 46% जनताहरू कृषिमा निर्भर छ, त्यो तथ्याङ्कले भन्छ। त्यसैको खातिर हामीले चाहिँ कृषिलाई नै बढी उर्वरा हुने वार्डहरूलाई चाहिँ अलिकति विशेष प्याकेज नगरबाट पनि हामी वार्डबाट एउटा सिलिङ जान्छ, एउटा निश्चित सिलिङ जान्छ। त्यो सिलिङले गर्नु खोज्दा खोज्दै पनि पर्याप्त हुँदैन, तर एउटा निश्चित एउटा चाहिँ प्याकेज जानुपर्छ भन्ने मेरो पहिलोदेखिको धारणा थियो। अब विभिन्न कारणवश अब ती केही जान सके, केही जान सकेनन् निश्चित रूपमा। त्यहीमाथि हामीलाई चाहिँ सिँचाइको क्षेत्रमा अब कृषिमा सबभन्दा ठुलो सिँचाइको भूमिका हुन्छ। सिँचाइको क्षेत्रमा हामीलाई सुनसरी मोरङ सिँचाइ आयोजनाको चाहिँ लोन्द्रा खोलामा भएको साइफन र पुल हामीलाई बाढीले बगाएपछि हामीलाई त्यहाँका कृषक दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो परेको थियो। त्यो पनि एउटा ठुलो हामीलाई समस्याको रूपमा खडा भयो। खैर अहिले यो वर्ष सम्पन्न भएर यो वर्ष पानी सुधार हुँदैछ। त्यो अर्थमा अबका दिनहरूमा सिँचाइको लागि नहर दक्षिण चाहिँ लगभग लगभग समस्या सावधान भएको छ। तर पनि कति गर्न चाहँदा चाहँदै योजना हुँदै हुँदै पनि अब विभिन्न अब यो चाहिँ स्थानीय तह, प्रदेश सरकार, केन्द्रीय सरकारको चाहिँ यो तीन तहको सरकारको आपसी नीतिगत कानुनी रूपमा कुरा नमिलेर पनि योजना हुँदाहुँदै पनि काम गर्नु नसक्ने अवस्था विविध प्राविधिक रूपले अब गर्नु अलिकति नसकिएको, योजना हुँदाहुँदै पनि बजेटको अभावले, कानुनको अभावले त्यो चाहिँ पाटो छँदैछ। तर र पनि हामीले समग्रमा हामीले देखेका सपनाहरू, हामी निर्वाचित हुनुभन्दा अगाडि हामीले घोषणापत्रमा तयार गरेका कुराहरू लगभग लगभग धेरै पुरा गरेका छौँ। करिब हामीलाई चाहिँ 80-90% भन्दा को हाराहारीमा हामीले पुरा गरेका छौँ। विभिन्न बजेटको अभाव हुँदा चाहिँ मोरङ सुनसरी सिँचाइ योजनासँग पनि सम्मेलन गरेका छौँ। त्यस्तै गरी हामीले प्रदेश मातहतको चाहिँ कृषि शाखा, कृषि मन्त्रालय अन्तर्गत कृषि शाखा पकेट क्षेत्रको पनि हामीले चाहिँ एउटा पकेटको चाहिँ कार्यक्रमै चाहिँ धान जोनको पनि लिएका छौँ। योजना हुँदाहुँदै पनि तर कतिपय कामहरू समयको अभावले अघि भने मैले नीतिगत कुराले पनि केही अप्ठ्यारो परिस्थितिहरू ल्याउँदो रहेछ र पनि हामीले जहाँसम्म गर्ने कोसिस गरेका छौँ।
नेपालको कुल गृहस्थ उत्पादनमा 27% योगदान रहेको कृषिको विकास बिना देशको समृद्धि सम्भव छैन।
तर कृषि र यो पेसासँग जोडिएका मानिसहरूलाई हेयका दृष्टिले हेरिनु, कृषि पेसा भन्दा ओठ लोभार्ने अवस्था आउनु कतिसम्मको दुःखको कुरा हो। तसर्थ अधिकांश जनताले मुख्य पेसाको रूपमा अपनाउँदै आएको कृषि पेसालाई व्यवस्थित र मर्यादित बनाउन आवश्यक छ।